घर जुन घरमा त्यस्तो घटना घटेको छ उहाँ मान्छेले त्यो पाउँदैन पनि थियो, किनकि जो मान्छे आउँछ उहाँहरूले नै त्यो काठको चाहिँ उपभोग गर्ने हो मलाई लाग्छ। र एकजना मान्छे बितेर गइसकेको मान्छेको नाममा पनि यस खालको गलत कार्य नगरौँ भन्ने लाग्छ। र अर्को कुरा यो काठ वितरण सम्बन्धमा चाहिँ जब यो काठ वितरण हुँदाखेरि के आधारमा गरिन्छ? अब त्यसमा ढाँचा त मारेको हुन्छ र कुनै कुनै समूहमा चाहिँ एउटैमा चाहिँ खराब काठहरू पनि दुईटासम्म परेको छ। र मैले त्यसमा हामीले के भने त हाम्रो 10 नम्बर टोलीलाई खराब काठ पनि परेको थियो दुईटा। र मैले चाहिँ के भनेको थिएँ, त्यो हाम्रो सिगरेटको काठ हो, दाउरामा आएको काठलाई चाहिँ चेन्ज गर्नु मिल्छ भने चेन्ज गरिदिनुहोस्। दाउरामा आएको काठ हामी सिगरेटको दाम दिएर लान्छौँ, लगभग उति उति नै थियो र त्यो चाहिँ हामी लान्छौँ, यदि हुन्छ भने त्यति गरिदिनुहोस् भन्दाखेरि हामीलाई कस खालको जवाब आयो भने यो यस्तो त हुँदैन, एकचोटि वितरण गर्छ हामीले चेन्ज गर्नु मिल्दैन भन्यो। र पछाडि त्यो दाउरामा आएको काठ पनि अहिले त्यहाँ छैन। दाउराको त्यो कहाँ वितरण भयो के वितरण भयो हामीलाई त्यो चाहिँ फेरि थाहा भएन। त्यसले गर्दा काठ वितरण गर्दा पनि त्यता पनि ध्यान दिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अर्को कुरा यो हाम्रो सबैलाई थाहा छ, यो काँडेपोखरी यो गाउँपालिका सबैभन्दा दुःख दिने भनेको चिसाङ खोला हो। चिसाङ खोलाले अहिले हालसाल नै यहाँ हाम्रो सामुदायिक हस्तान्तरित वन क्षेत्र, यो सामुदायिकको हस्तान्तरित वन क्षेत्रमा निकै खटनी गरेको छ। त्यस विषयमा हामीले कुरा उठाइरहेका छौँ। यो हाम्रो गाउँपालिका वडा कार्यालय र हामीले सामुदायिक वनमा दिइरहेका छौँ। तर पनि तत्कालको लागि त्यतापट्टि कुनै कदम चालिएको देखेन। जस्तै कि मान्छेलाई पनि कुनै चोटपटक लाग्यो भने फर्स्ट एड गरिन्छ भनेको प्राथमिक उपचार गरिन्छ, ब्यान्डेज स्यान्डेज बाँध्नेदेखि त गरिन्छ होला नि। त्यस्तै नै हामीले त्यो खोलालाई पनि कमसेकम त्यो खोलाको धारलाई चाहिँ अर्कोतिर मोड्ने काम मात्रै गरिदिए पनि अलिक कटन रोकिने थियो कि भन्ने मेरो सुझाव हो। र अर्को एउटा चाहिँ यो अघि हाम्रो 7 नम्बर वडा अध्यक्षले पनि कुरा उठाइसक्नु भएको छ यो सार्वजनिक शौचालयको विषयमा, किनकि यो चाहिँ म पनि भन्छु सार्वजनिक शौचालय अति आवश्यक छ। किनकि मैले पनि धेरै अस्ति नै पनि मैले एकजना मान्छे पक्रेको छु, किनकि त्यो कानेपोखरी तलतिर झरेपछि ती बाटोमै उभिएर चाहिँ छोरी मान्छे त होइन, छोरा मान्छे भनौँ न, छोरा मान्छेहरू ती गाडीमा उत्रिन्छ, ती बाटोमा झाडीतिर नपसिकन ती पिसाब फेर्छ। अब कति छोरी मान्छेहरूले आँखा छोपेर हिँड्नुपर्ने स्थिति हुन्छ। किनकि मैले पनि अस्ति मेरो छोरीलाई म बिहान पढाउन लाँदाखेरि ती नै अब कानेपोखरी ती 10 तलतिरपट्टि त्यसरी बाटोमा त्यो रोडै क्रसमा ती नै उभिएर पिसाब फेर्दाखेरि मैले पक्रेर उसलाई अलिक भिडियो पनि बनाएको थिएँ, मैले सानो अपलोड पनि गरेको थिएँ। यस्तो यस्तो कार्यहरू हुन्छ। हुन त मान्छेको जब चेतनाको कमी हुन्छ त्यो त हुने कुरो भइहाल्यो होइन, तर पनि त्यसलाई त अलिकति हामीले वनको तर्फबाट हाम्रो वन एरिया वनको क्षेत्र हो, वनको तर्फ वनको साइडमा त एउटा शौचालय बनाउँदा अति उपयुक्त हुन्छ जस्तो लाग्छ। र अर्को कुरा एउटा मेरो लास्टमा के छ भने आज हाम्रो यो 24औँ साधारण सभा चलिरहँदाखेरि भइरहँदा अब यसमा अनुगमनमा खटिने भएका तिनजना रहेछ व्यक्ति, एउटा तीर्थ कार्की, एउटा हर्कराज राई, अर्को एकजना सदस्य चाहिँ निस्किरहेको रहेछ। र उहाँहरूको उपस्थिति भनेको के हो त? यो तपाईँहरूको नियमलाई उल्लङ्घन गरेको हो कि होइन? त्यसको कार्य भनेको उनीहरूलाई किन स्थान दिनुहुन्छ? यो मैले योभन्दा पछाडिको योभन्दा अघिल्लो सालको पनि साधारण सभामा उहाँको उपस्थिति देखिनँ मैले, किन त्यस बेला पनि मैले देखेको थिइनँ होइन। र यो बेला पनि उपस्थित किन त्यो पहिला त्यसरी उपस्थित नहुने मान्छेले किन कार्यक्रममा राखिन्छ, के कारण राखिन्छ, यो कुरा चाहिँ गम्भीर विषय छ। र यसमा चाहिँ जसले निर्देश दिन्छ, जसले यस क्षेत्रमा अघि बढ भन्छ, तपाईँहरूसँग साथ सहयोग गर्छ उहाँलाई राख्नुहोस्। जसले चाहिँ तपाईँहरूको नियमलाई मान्दैन, उल्लङ्घन गर्छ, त्यस्तो व्यक्तिलाई तपाईँहरूले चाहिँ कारवाही गरेर हटाउनुहोस् भन्न चाहन्छु। र यस्तै यस्तै विकृतिले नै गर्दा हाम्रो यो के हो सामुदायिक वन चाहिँ अझै अरूको नजरमा गिर्न सक्छ। त्यसले गर्दाखेरि तपाईँहरूले त्यस्तो व्यक्तिहरूलाई चाहिँ यथाशीघ्र कारवाही होस् भन्दै मेरो यो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस जनजागृति सामुदायिक वन उपभोक्ता समूहको 24औँ वार्षिक साधारण सभा समापन भइसकेको पछाडि अहिले दोस्रो चरणको यो एउटा छलफल कार्यक्रममा हामी उपस्थित छौँ। त्यसले गर्दाखेरि मेरो पनि केही दुई चारवटा यसो कुराहरू छ है। एउटा संयोजक टोलीहरूको विषयमा, साथै अब सायद 24वटै 23वटै टोलीको संयोजकहरू पनि आउनुभएको होला। उहाँहरूको काम कर्तव्य भूमिका के हुन्छ होइन, त्यो पनि अलिकति प्रश्न पारिदिनुहोस् र संयोजकज्यूहरूले त्यसमा पनि ध्यान दिनुपर्ने कुरा मैले देखिरहेको छु। फेरि अस्ति भर्खरै अब हाम्रो टोली नम्बर 9बाट काठ वितरण गर्ने क्रममा एकदम 9 नम्बर टोलीलाई चाहिँ त्यो कुन तरिकाले बाँडिएको हो है। अब अरू बाँकी रहेको काठहरूमा 16को, 8को, 11को, 9को बाँकी थियो। हाम्रो 9 नम्बर टोलीको लागि चाहिँ सबै भोजै भोज होइन पारिएको र एउटा भोजलाई पनि काटेर एक रेटमा राखिएको थियो। र त्यस विषयमा हाम्रो धेरै यहाँनिर अब समितिसँग र काठ वितरण गर्ने संयोजकज्यूहरूसँग पनि अब कुराहरू भयो। यो विगतदेखि नै अब 9 नम्बर टोलीमा चाहिँ यो तरिकाको एउटा व्यवहार देखिएको हुनाले गर्दाखेरि हामीले त्यतिखेर कुराहरू पनि हामीले राख्यौँ। आइन्दादेखि संयोजक साथै काठ वितरण टोलीहरू पनि सचिनुपर्छ भन्ने हाम्रो माग थियो। उहाँहरूले हामी सचिन्छौँ हुन्छ भन्ने हामीलाई भन्नुभएको छ। त्यसले गर्दाखेरि अब यो वार्षिक रूपमा चाहिँ अब यो 30,000को दरले टोलीमा 3जनालाई वितरण गरिन्छ भन्ने विषयमा यो चाहिँ यदि जुन व्यक्तिले पाउने हो त्यो व्यक्तिले पाए बापत र वर्ष पुरा गरेपछि यदि फिर्ता नगरेको अवस्थामा त्यो पैसा के हुन्छ र त्यो व्यक्तिलाई कारवाही के हुन्छ होइन, यो नियम छ कि छैन यस विषयमा पनि जानकारी पाउन सकिन्छ कि भन्ने मेरो धारणा हो। त्यसले गर्दाखेरि टोली संयोजकले उपभोक्ताहरूबाट काठको लागि जुन पैसाहरू उठाइन्छ, त्यो उठाएको पैसा चाहिँ उपभोक्ताहरूबाट उठाएको पैसा चाहिँ यहाँ समितिमा नबुझाइकन आफूले बिचैमा चाहिँ हिनामिना गर्यो भने त्यो बापत त्यसलाई कारवाही हुन्छ, कारण कस्तो कस्तो छ होइन, यो पनि विषयमा प्रश्न पारिदिन अनुरोध गर्दछु। त्यसले गर्दाखेरि यो पारदर्शी नभएको कारणले गर्दाखेरि 8 नम्बर टोलीबाट अहिले दुई चार घर चाहिँ अब 9 नम्बर टोलीमा पनि प्रवेश गरेको छ। त्यो पीडा बाहेक त्यो पीडा सहेर उनीहरूले डबल खर्च गर्नु पर्यो क्या। त्यसले गर्दाखेरि 9 नम्बर टोलीमा आबद्ध भएको छ अहिले। र साथै अब यो बाटोहरूको विषयमा त अब अहिले धेरै वन सङ्घ चाहिँ अब धेरै अब शाखा कार्यालयहरू पनि धेरै भएकोले गर्दाखेरि वन बाटो बनाउने क्रममा अब धेरै वनको अवरोधहरू पनि बाटोमा भेटिन्छ। अब यो काट्ने सम्भावना नभएको कारणले सायद होला होइन, यो नियममा पनि अब अलिकति यो महासङ्घहरूबाट चाहिँ अब कुरा उठाएर यसलाई चाहिँ अब के सहज हुन्छ अनि आफ्नै गाउँको ठाउँको अब बाटो बनाउँदै एउटा विकास गर्ने क्रममा एउटा रुखले अवरोध पुर्याइदिरहेको हुन्छ होइन, यो विषयमा पनि ध्यान आकर्षण गराउँदै यस विषयमा पहलहरू यस समिति मार्फत पनि हुन्छ भनेदेखि गर्नको लागि सुझाव सल्लाह दिँदै मेरो भनाइमा यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।